म मान्य संसदको प्रतिनिधि सभाको सदस्य छु हो, मलाई विशेष अधिवेशन चाहियो, अनि मैले सभामुखले बोलाइदिने हो कि मैले सभामुखलाई निम्तो दिने हो? तपाईसँग जग्गाको लाल पूर्जा छ, अराजक समूह आएर खामाखुट्टी किला गाडेर छाप्रो हालो, अनि जग्गा धनीलाई गएर सोध्दै हुनुहुन्छ तपाईँको नाममा जग्गा आएन भने के गर्नुहुन्छ भनेर सोध्नु, यो पनि प्रश्न हुन्छ। नेपाली कांग्रेसका नाममा बजारमा जे जे घटनाहरू भइराखेका छन् ती अवैधानिक, असंवैधानिक, गैर कानुनी गतिविधि हुन्। कांग्रेसको त्यस्तो कुनै खालको अधिवेशन, भेला, सम्मेलन यो हप्ता भएको छैन। यो जानकारी हामीले आयोगलाई। आयोगले के भन्यो भने निर्वाचन आयोगमा सबै तपाईँहरूकै डकुमेन्ट सुरुदेखि नै छ, तपाईँहरूले हामीलाई सघाइरहनु भएको छ, मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो, निर्वाचनको तयारी गरिरहनु भएको छ, हामी यसमा खुसी छौँ, सहकार्यको लागि हामी अपेक्षा गर्छौँ भन्नुभयो। अरू केही भन्नु पटकै तपाईँको प्रश्न नै मलाई तपाईँलाई के भने कतिपय पत्रकारले पनि घटना बुझेरै बोलिदिनुपर्छ होइन। मैले एकैछिन लाग्यो, अस्ति सातो बाटोमा भाद्र 24 गते डिएसपीको पोसाक लाएर सिटी फुक्दै थिए, ती मान्छे कहाँ छन् अहिले? अस्ति भाद्र 24 गते ठ्याक्क डिएसपीको फुली लगाएर होइन सिटी फुकेर गाडीलाई यता र उता भन्दै थिए होइन, सिडो कार्यालयमा उपरखुट्टी लाएर बसेको थिए, ती मान्छे कहाँ छन्? यो अवस्था त्यही हो। कांग्रेस नफुटोस् भनेर हामी दिनानुदिन अपिल निकालिराखेका छौँ हो, तर कोही साथीहरू जबरजस्ती पार्टीमा बस्नुहोस् भनेर हातखुट्टा बाँधेर राख्न सकिन्न। अब यति भइसकेपछि बस्न नचाहने साथीहरू जान सक्छन्, तर हामी गएका साथीहरूलाई पनि फर्केर आउन् भनेर अहिले कारवाही नगरिकन खुल्ला राखेर बस्छौँ। कांग्रेस फुटेको छैन, कांग्रेसलाई एकताबद्ध राख्नका लागि हामी दैनिक अपिल गरिराखेका छौँ। गएका साथीहरूलाई पनि फर्केर आउनुहोस् भनेर अपिल गरेका कारणले हामी ढोका खुल्ला राखेर कारवाही गरेका छैनौँ। आउँदै पनि हुनुहुन्छ, फेरि दिनानुदिन आउँदै हुनुहुन्छ। आज 837 जनाले त हस्ताक्षरै बुझाउनु भएको छ, सुन्नु 47 जना जिल्ला सभापतिहरूले हस्ताक्षर बुझाउनु भएको छ।
तपाईँहरूले एउटा यो प्रक्रिया यो
त्यसो भएको हुनाले हामी के अनुरोध गर्छौँ भने नेपाली कांग्रेस फुट्दैन, नफुटोस्, तर थाहा नदिकन रिसाएर को को मानिसहरू किन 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 छुट्छन् भन्ने कुरा त हामीले जिम्मा लिन सक्दैनौँ। त्यसैले गएका साथीहरूलाई शुभकामना, आउने साथीहरूलाई स्वागत छ, बसेका साथीहरूसँग हामी उहाँहरूले 29 गते दिउँसो मौजुदा केन्द्र कार्य समिति भङ्ग भएको भनेर घोषणा गर्नुभयो।
यसमा अन्तिममा।
हामीले 30 गते बेलुका 6:30 बजे निर्वाचन प्रक्रिया सुरु भएर सभापतिको नाममा गगन थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र सहमहामन्त्रीमा फर्मुला मन्सुरले मनोनयन पत्र दर्ता गरेपछि समानान्तर सङ्गठन बनाउन लागे। यिनीहरू बदमास हुन्, यिनीहरूले विधान विपरीत काम गरे भनेर अनुशासन। 4 बजीसम्म पनि उहाँहरूले दिएकोमा सबै 8वटा माग पुरा पठाउनु भएको थियो, 8वटा पुरा भयो भनेको एकछिनमा आउँछु भनेको आउनु भएन। उता चुनाव सुरु गरेपछि हामीलाई झुक्क्याउनु भयो भनेर हामीले कारवाही अवश्य पर्छ। नेपाली कङ्ग्रेसमाथि, लोकतन्त्रमाथि, राजकीय यो राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामाथि देशी विदेशी तत्त्वले षड्यन्त्रमूलक ढङ्गबाट निरन्तर प्रहार गरिराखेको बेला मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस यति बेला आफू मजबुत भएर अरू दलसँग पनि सहकार्य गर्नुपर्ने बेलामा घरभित्रै बखेडा झिकेर घरभित्रै लफडा सुरु गरेर आफ्नै नेता र नेतृत्वमाथि प्रहार गर्ने जुन प्रणाली सुरु भयो र त्यसले पार्टीलाई पक्कै कमजोर बनाएको छ। हामी गम्भीर छौँ, दुखी छौँ। उहाँहरूलाई फेरि पनि बार बार भने मैले अघि, हामी एकै ठाउँमा सहकार्य गरेका हौँ, मानिसहरूले गल्ती गर्छन्, कहिलेकाहीँ गल्ती हुन्छ, झुक्किएर पनि गल्ती हुन सक्छ, ती गल्तीहरूलाई रियलाइज गरेर मूल घरमा फर्केर आउनुभयो भने फेरि संवाद भएर सहकार्य हुन्छ।